नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै जाने क्रममा विशेष गरेर दुईवटा विषय अन्तर्गत पहिलो विषय रहेको छ, तपाईको राशिसँग कुन कुन राशिहरू म्याच खाँदैनन्, फिट खाँदैनन्, अनुकूलता रहँदैन अथवा सौहार्दपूर्ण वातावरण सिर्जना गर्नको लागि गाह्रो रहन्छ। दोस्रो विषय रहेको छ, वैवाहिक जीवनमा असाध्यै महत्त्वपूर्ण मानिने नाडीको विषय कसरी हेर्न सकिन्छ, यावत प्रसङ्गहरू लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु।
आदरणीय दर्शकवृन्दहरू, तपाईले कुनै पनि व्यक्तिसँग मिलेर कामको थालनी गर्दै हुनुहुन्छ, सम्बन्ध जोड्दै हुनुहुन्छ भने तपाईको राशिबाट कतै छैटौं, आठौं, बाह्रौं राशिका व्यक्तिहरूसँग त्यो काम गर्दै त हुनुहुन्न। तपाईको राशिबाट छैटौं टाढाको राशिले तपाईसँग शत्रुता कायम गर्दछ, आठौं टाढाको राशिले तपाईलाई निरन्तर रूपमा विघ्न बाधाहरू सिर्जना गराउने काम गर्दछ भने बाह्रौं टाढाको राशिले तपाईलाई विभिन्न खालको हानि नोक्सानी पुर्याउने काम गर्दछ। अतः यस विषयलाई तपाईले अलिकति सावधानी अपनाइदिनुहोला। दर्शकवृन्दहरू, तपाईको राशिबाट कुन राशि छैटौं टाढा रहेको छ अथवा कुन राशि आठौं राशि हो र कुन राशि बाह्रौं राशि हो भन्ने विषयलाई मध्यनजर गर्दै तपाईले देख्दै गर्नुभएको स्क्रिनमा सम्पूर्ण राशिबाट छैटौं, आठौं र बाह्रौं राशिमा पर्ने राशिहरूलाई स्पष्टसँग देखाइएको छ। हेरेर मरङ्गे रूपमा लाभ लिइदिनुहोला। मेष राशिकाहरूको लागि छैटौं, आठौं र बाह्रौं राशिहरू रहेका छन् कन्या, वृश्चिक र मीन। त्यस्तै गरेर वृष राशिको लागि तुला, धनु, मेष रहेका छन् भने मिथुन राशिको लागि वृश्चिक, मकर, वृष, कर्कट राशिको लागि धनु, कुम्भ, मिथुन, सिंह राशिको लागि मकर, मीन, कर्कट, कन्या राशिको लागि कुम्भ, मेष, सिंह, तुला राशिको लागि मीन, वृष, कन्या, वृश्चिक राशिको लागि मेष, मिथुन, तुला, धनु राशिको लागि वृष, कर्कट, वृश्चिक, मकर राशिको लागि मिथुन, सिंह, धनु, कुम्भ राशिको लागि कर्कट, कन्या, मकर रहेका छन् भने अन्तिम राशि मीन राशिको लागि सिंह, तुला, कुम्भ क्रमैले छैटौं, आठौं र बाह्रौं राशि रहेका छन्, जुन राशिहरू हामीले वर्जित गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू।
त्यस्तै गरेर दोस्रो विषय रहेको छ, वैवाहिक जीवनमा विविध पक्षहरूलाई सूक्ष्मतापूर्वक विचार पुर्याउनु पर्ने तत्त्वहरूमध्येमा एक विषयको रूपमा, एक महत्त्वपूर्ण विषयको रूपमा नाडीको विषय रहेको छ। दर्शकवृन्दहरू, नाडीको सिधा सम्बन्ध भनेको सन्तानको विषयसँग जोडिएको हुन्छ। जन्मलग्न कुण्डलीमा पञ्चम भाव असाध्यै पीडित रहनु र साथमा नाडी पर्नुले सन्तान पक्षबाट सन्तुष्टि रहन गाह्रो रहने कुरा ज्योतिषीय प्रमाण रहेको छ। समान नाडीमा विवाह निषिद्ध रहेको छ, त्यसमा पनि मध्य मध्य नाडी अत्यन्तै त्याज्य छ। विशेष अवस्थामा यसका केही परिहार यस प्रकार रहेका छन्। वर कन्या दुवैका राशि भिन्न नक्षत्रमा परेमा वा एकै नक्षत्र भएर पनि फरक राशिका भएमा, त्यस्तै गरेर वर कन्या दुवैका नक्षत्र कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, तिष्य, ज्येष्ठा, श्रवण, उत्तर भाद्र तथा रेवती मध्ये कुनै एक भएको खण्डमा अथवा वर कन्या दुवैका राशि स्वामी बुध, गुरु, शुक्र मध्ये कुनै एक भएको खण्डमा नाडीको दोष निवारण हुन्छ। दर्शकवृन्दहरू, विशेष गरेर शास्त्रमा बताइएको छ, नाडी दोषस्तु विप्राणम वर्णदोषस्तु क्षेत्रीय गणदोषश्च वैश्येषु योनि दोषस्तु पादजान। यस वचनानुसार ब्राह्मण वर्गमा नाडी विशेष विचार गर्नुपर्ने आवश्यक रहन्छ। अत्यावश्यक भएमा विधिपूर्वक महामृत्युञ्जय जप, हवन, यथाशक्ति गौ सुवर्णादि दान आदिद्वारा दोष न्यून गर्न पनि सकिन्छ।
दर्शकवृन्दहरू, तपाईहरू कुन कुन राशिका व्यक्तिहरूसँग असाध्यै महत्त्वपूर्ण र संवेदनशील मानिने विषयवस्तुहरूमा सम्बन्ध नजोडेकै बेस भन्ने विषय र वैवाहिक जीवनको लागि असाध्यै महत्त्वपूर्ण मानिने नाडीको विषयको बारेमा तपाईहरूले जानकारी लिइसक्नु भएको छ। आगामी दिनमा पनि यी र यस्तै ज्योतिषीय सामग्रीहरूका साथ तपाईहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार,